यो पुलको चाहिँ धेरै आवश्यक र पनि हामीले पहिलादेखि पनि यो हाम्रो के भने त्यो बेला वार्डमा पनि राखेका थियौँ, तर त्यो हाम्रो कुराहरू कुनै सही भएन, फ्लप खायो।
यहाँ त अब एकदम ठुलो समस्या छ। अब बच्चाहरू अब स्कुल जाने समयमा पानी परेर भेल बढ्ने र बिहान जाँदाखेरि सानो खोला फर्किँदाखेरि फेरि भेल बढेर समस्या हुने कारण पनि छ यहाँ।
अब पानी पर्यो भने हैन।
प्रदेश सबैतिर भएको छ, पटक पटक हामीले भनेको छौँ। हाम्रो कुरा सुन्दिने कसले त? अहिले पो तपाईँको मिडियाहरू सबै तपाईँहरू धेरै हुनुहुन्छ, भेट्छ, नत्र भने यो थाल्दासम्म भनेको नि तपाईँको मिडियाकर्मी भनेको एकजना देख्नुको लागि नि त्यो भगवान् देखेको जस्तो हुन्छ। आज धेरै छ त आफ्नो ठाउँमा छ, तर जति धेरै भयो त्यति विकासमा तीव्र गति लिने हो। तर यो पुलको लागि चाहिँ स्थानीय सरकार, तपाईँ हामीले भन्दा पनि स्थानीय सरकार थियो कि थिएन भन्ने प्रश्न चाहिँ गर्नुहोस् तपाईँहरूले।
स्वागत गर्न चाहन्छु, बिहानी नमस्कार गर्न चाहन्छु। म सेउति खोलामा आइपुगेको छु। पारिपट्टि रहेको छ धरान ४ र यहाँ बगिरहेको छ सेउति खोला, यसरी बगिरहेको छ, यो बगरै बगर छ। र यहाँ म उभिरहेको चाहिँ भालु खोला, यो भालु खोला यहाँ झरिरहेको छ। भालु खोलाबाट पानी बगिरहेको छ र यो भालु खोलाबाट मेयर हर्क साम्पाङले धरानी जनतालाई पानी खान खुवाउनको लागि यहाँ यो पाइपहरूबाट लगिएको छ। र यो भालु खोलाबाट तिनवटा पाइप, यो सेउति खोलाको एउटा ठुलो जुन यतातिर गएको छ, यो सेउति खोलाको पानी हो भने चाहिँ यो भालु खोलाको तिनवटा पाइपबाट यहाँ बगिरहेको छ, देखिरहेका छौँ हामीले। यो इन्टेकलाई यसरी संरक्षण गरिएको छ, यहाँ तारजाली पनि लगेको छ र यहाँनिर बढी भएको यहाँदेखि फाल्न सकिन्छ, यो देखिरहेका छौँ। र यो पानी भालु खोला र सेउति खोलाको पानी यसरी आइरहेको छ। यो धरान जनताले खाने पानी हो। यो इन्टेक, यो पानी इन्टेक हो, यो देखिरहेका छौँ। कसरी यो ट्याङ्कीमा पानी झरिरहेको छ। यो जसरी झरेको छ यो भित्र पनि यसरी तलतिर लगिएको छ खानेपानी धरान बजारलाई, धरान जनताहरूलाई यसरी गइरहेको छ पानी। सर नमस्कार,
नमस्कार हजुर, मेरो राजेन्द्र राई हो, यहाँ धरान ४को स्थानीयवासी।
नाम चाहिँ राजेन्द्र राई, धरान ४का स्थानीयवासी। अब यहाँ पुल लाउने भन्ने कुराहरू तपाईँहरूले कुरा निकालिराख्नु भएको छ होइन?
हजुर।
पहिलाको पुल पनि यहाँ तल देखिरहेका छौँ, त्यो आधी नै सकिएको बजेट भन्ने कुराहरू थाहा भयो होइन?
हजुर
अब अर्को त्यो पुललाई छोडेर अर्को पुल बनाउने भन्ने कुराहरू छ।
हजुर
अब के कस्तो बजेट कहाँदेखि आउँछ, कसरी बनाउने भन्ने खालको कुराहरू तपाईँहरूको विचार चाहिँ
हजुर। अब यो बजेट चाहिँ अब कुनै स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार कसैले पनि बजेटिङ चाहिँ भएको छैन यहाँ होइन।
प्रदेश केन्द्रमा भएको छैन। माग गर्नुभएको थियो कि थिएन?
अहिले नयाँको लागि, पुरानोमा चाहिँ हाम्रो स्थानीय सरकारबाट बजेट विनियोजन भएर काम हुन नसकेको हो
मेयर तारा सुब्बाको पालामा
हजुर, उहाँको पालामा। अनि अहिले चाहिँ यो कान्छा राईले भन्दै हुन्थ्यो हामी श्रमदान मार्फतै गर्न सक्छौँ भन्ने।
सम्भव होला त?
यो अब संसारमा गऱ्यो भने के कुरा चाहिँ असम्भव छ, सबै सम्भव छ, तर तत्पर भएर चाहिँ अगाडि लागि पर्नु पऱ्यो कि सर।
त्यो त मेटेरियल हरेक कुराहरू चाहियो होला होइन, कलमहरू किन्नु पर्यो होला।
हजुर हजुर, यो मेटेरियलको लागि जे हामी पनि सहयोग गर्न तयार छौँ, किनभने आफ्नै पुल बन्दै गर्दा अरू मान्छेले ल गरौँ भन्दाखेरि हामी त्यसमा एकदम एग्री छौँ क्या।
यहाँ पुल बनियो भने उपभोग गर्नुहुने यहाँ स्थानीयहरू लगभग कति जति हुनुहुन्छ अथवा यहाँदेखि जोडिने गाउँहरू के के छन्?
तपाईँको यो पुल बन्यो भने चाहिँ अब गाउँहरू चाहिँ जोवाने, खाँका डाँडा, नाहारे, नैने हुँदै दानाबारी प्लस यता छबोटे र यता कालीमाटीहरू पनि
सबै यही तर्ने हुन्छ होइन?
हजुर यतैबाट अलिकति सहज हुन्छ। अथवा यहाँबाट तपाईँको सिकरबास यता गैरी गाउँ भोर्लेनीको मान्छे पनि वडा कार्यालय जानलाई यहाँबाट सहज हुन्छ।
यहाँदेखि
हजुर, अहिले आफ्नै वडा कार्यालय जानको लागि चाहिँ 3-4वटा वडा कार्यालय 13, 1, 2, 3, 15 क्रस गरेर चाहिँ अहिले 4 नम्बर वडा कार्यालय जानुपर्ने अवस्था छ।
वडा।
यहाँ पुल भइसक्यो भनेपछि चाहिँ उहाँहरूलाई पनि धेरै सुविधा हुन्छ र यो
ओहो,
स्थानीयवासीलाई त सुविधा छ र यो 4 नम्बरको दानाबारीमा अलिकति 4 नम्बरको पर्यटकीय क्षेत्र भनेकै दानाबारी हो। यो दानाबारीमा चाहिँ यो बाटो पुल भएर माथिसम्म अलिकति मोटरेबल बाटो बनाएर त्यहाँबाट पैदल मार्ग बनायो भने चाहिँ दानाबारीको चाहिँ भविष्य उज्यालै हुन्छ। त्यहाँको हाम्रो 4को जुन पर्यटकीय क्षेत्र चाहिँ एकदम फस्टाएर गएर 4बाट चाहिँ धेरै सरकारलाई टेवा पुग्न सक्ने सम्भावना छ।
जस्तै यहाँ त तपाईँहरू नानीहरूले स्कुल पठाउँदा पनि यो खोला तरेर जानु पर्यो होइन?
हजुर, यहाँ त अब एकदम ठुलो समस्या छ। अब बच्चाहरू अब स्कुल जाने समयमा पानी परेर भेल बढ्ने र बिहान जाँदाखेरि सानो खोला, फर्किँदाखेरि फेरि भेल बढेर समस्या हुने कारण पनि छ यहाँ।
अब पानी पर्यो भने होइन भेल खोला त बढेर आउँछ, विद्यार्थी त जानु पाएन होइन?
हजुर हजुर हजुर।
के अरू विकल्प केही छ अरू बाटो
विद्यार्थी विकल्प खासै छैन।
स्कुल जानलाई?
तल किराँत बस्तीमा एउटा झलङ्गे पुल चाहिँ छ सर, त्यो पनि धेरै घुम्नुपर्ने असहज बाटो हो।
त्यो पनि उतातिर खोला होला नि त, पुल होला के अरे पहिरो होला नि त
यहाँनिर अर्को एउटा राप्ते खोला भन्ने खोला सानो छ उतापट्टि, त्यसले गर्दा धेरै समस्या छ सर।
तल्लोपट्टि। भनेपछि यहाँ त अनिवार्य लाउनै पर्ने जरुरत देखिन्छ होइन?
यो चाहिँ हजुर, अब धरान उपमहानगरपालिका भइरहँदा पनि यो चाहिँ कहाँको अनागढ कर्णाली हुम्ला जुम्ला भन्दा पनि धेरै पछि परेको देख्छु। यसो हुम्ला जुम्ला कर्णाली हेर्दाखेरि पनि त्यहाँ त बाटो ठाउँ ठाउँमा पुगिसकेको छ, तर यहाँ चाहिँ किन अब केन्द्र सरकारको पनि अब नजर छैन यसमा, स्थानीय सरकारबाट पनि छैन, प्रदेश सरकारबाट पनि नभएकोले दुःख लाग्छ क्या। धरानमा उपमहानगरपालिका हुनको लागि के छ मापदण्ड, किन उपमहानगरपालिका बनाइयो भन्ने चाहिँ मलाई अलिकति दुविधा छ सर। यो चाहिँ अब उपमहानगरपालिका बनाउन करको लागि मात्र बनाएको हो कि के छ त? अब म यहाँ तपाईँहरू मिडियाले होइन, तपाईँको यहाँ हाम्रो सम्पूर्ण मन्त्रीहरू नेताहरूको अगाडि चाहिँ के जाओस् भन्दाखेरि के आधारले चाहिँ यो चाहिँ 4 नम्बर चाहिँ उपमहानगरपालिका भयो हुनुपर्ने, यस 4 नम्बरमा उपमहानगरपालिका हुँदा के के हो मापदण्ड भन्ने कुरो मापदण्ड पनि नपुर्याइकन उपमहानगरपालिका बनाएर मात्रै जनतालाई मात्रै कर असुल गर्ने कि सेवा सुविधा पनि दिनुपर्छ भन्ने कुरा चाहिँ यही मिडिया मार्फत म जानकारी।
तपाईँको भनाइ 4 नम्बरलाई चाहिँ अलि हेला गरियो विकासको तर्फबाट होइन, बजेट अलिक कम छुटाइयो भन्ने हो होइन?
हजुर हजुर हजुर। अब विकास भनेको त जादुको छडी भन्ने बित्तिकै त हुँदैन हुनको लागि चाहिँ होइन, तर पनि फोकस चाहिँ 4-20लाई गर्नुपर्ने थियो भन्ने चाहिँ मेरो चाहिँ धारणा एउटा। तपाईँको हेर्नुहोस् त, यहाँबाट लगभग 4 किलोमिटर मात्र होला भानुचोक मुटुदेखि, अनि त्यति नजिकको ठाउँलाई कमसेकम एउटा सामान्य बिरामी पर्दाखेरि एम्बुलेन्ससम्म जाने खालको पुल चाहिँ हुनुपर्थ्यो भन्ने एउटा मेरो गुनासो हो।
हो हो, त्यो यहाँ चाहिँ जरुर देखिन्छ पुल बन्नै पर्छ, बनाउनै पर्छ र अलिकति बजेट आयो भने हामी पनि श्रमदान गर्छौँ भन्ने खालको होइन विचार तपाईँहरूको?
हजुर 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 सर, हामी त एकदम तत्पर छौँ सर त्यसको लागि। श्रमदान गर्न चाहिँ हामी, श्रमदान भनेको त हामी जन्मेदेखि गरिरहेछौँ सर। अब पहिला गाविस हुँदाखेरि बजेट आउँदैन थियो, अब बाटो फाड्ने श्रमदान, कुलो बनाउने श्रमदान, पानी बनाउने श्रमदान। अब उता उपमहानगरपालिकामा के थियो, बाटोको लागि सडक विभागले हेर्ने, पानीको लागि खानेपानी संस्थानले हेर्ने, त्यस्तो हुन्थ्यो। तर यहाँ 4मा चाहिँ हाम्रो त्यो पर्याप्त बजेट नभइसकेपछि चाहिँ सबै कुरो श्रमदानबाटै हुन्थ्यो।
सबै गाउँले मिल्यो होइन?
हजुर, सबै श्रमदान भन्ने कुरो हाम्रो यहाँ 100% हुन्छ जहिले पनि। श्रमदान बिना चाहिँ गाउँमा बसेर असम्भवको कुरो छ सर। श्रमदान चाहिँ हजुर बजेट, हजुर हजुर हजुर, बाध्यता नै भन्नुपर्छ सर।
बजेट हुँदैन होइन, श्रमदान अनिवार्य गर्नै पर्छ होइन, बाध्यता हो। हुन्छ, हस् हस्, धन्यवाद सर।
हस्।
हुन्छ।
नमस्ते।
अब तपाईँ अलिकति डटफट गरिराख्नु भएको छ होइन, खास आज हामी यहाँ किन उभिरहेका छौँ?
यो यस्तो छ, डटफट भन्दा पनि यो समस्या छ यहाँको। हाम्रो बारम्बार न्युजहरूमा आइ नै राखेको छ। यो धरान उपमहानगरपालिकाको 14 नम्बर र 4 नम्बरमा अलिकति पिछडिएको ठाउँ भनौँ न यसलाई, खोलाले पनि अलिकति छेकेको यो 25-30 घर चाहिँ अति नै दुःख क्या। त्यहाँको भाइहरूले क्लिप हालिराखेको हामीले हेरिरहेका छौँ, विभिन्न न्युजहरूले टिप्पणी गरिराखेको छ। यो 21औँ शताब्दी भनिराख्दाखेरि पनि कानामा नानीलाई बोकेर स्कुल लानुपर्ने दिनहरू देख्दाखेरि यो साह्रै नै चित्त नपरेर वडा नम्बर 4 का वडा अध्यक्षज्यू धनबहादुर राईसँग हिजो चाहिँ हामीले मेयर साहबलाई मुखै फर्यौँ। यो चाहिँ नफर्नु भनेर हामीले बसेका थियौँ यत्रो वर्ष, तर यो बाध्यात्मक अवस्था चाहिँ कसरी सिर्जना भयो भन्दाखेरि अब अहिले बच्चाहरूको स्कुल 14 नम्बरमा छ, खोला पारी छ। चैत वैशाखमा फेरि यहाँ केही प्रब्लम हुँदैन, तपाईँको धुवाँ उठ्छ। अब बर्खामा चाहिँ तपाईँको यो खोला यति ठुलो हुन्छ है, यति ठुलो, अब मानवै क्षति होला जस्तो भइसकेपछि चाहिँ सम्बन्धित निकायहरूलाई खोज्नु थालेको र धेरै विभिन्न ठाउँका साथीभाइहरूसँग पनि हामीले हारगुहार गरिसकेका छौँ। योभन्दा अगाडि पनि केही विकल्पहरू आएको थियो, त्यसलाई चाहिँ परिपूर्ति गर्नुपर्छ भनेर तपाईँ सामु म आइपुगेका छु।
ठ्याक्कै अब यहाँ के छ, हामी पुल बनाउँदैछौँ, के छ?
यो यस्तो छ, योभन्दा अगाडि देखिहाल्यौँ तपाईँ हामीले तारा सुब्बाको पालाको जुन पुल अहिले जीर्ण अवस्थामा छ, त्यो पछाडिपट्टि जो भएर हामी त्यसको पनि अलिकति टिप्पणी गर्छौँ।
यो तपाईँदेखि सिधै पछाडिपट्टि छ।
त्यो पुल चाहिँ विशेष गरेर स्थानीयहरूको आशा भरोसा चाहिँ यति ठुलो थियो होइन। हामीले त्यति बेला बुझ्दाखेरि अब यहाँ पुल बन्ने भयो, यो पुलदेखि हाम्रा नानी बाबाहरू स्कुल जानु सक्छ भन्ने हाम्रो सोच थियो, कन्सेप्ट थियो। त्यो चाहिँ ठ्याक्कै बिलाउन भयो। अब त्यो को कति के कति भन्दिनँ म, त्यसलाई भरे नै भनौँला। तर अहिलेको अवस्था भनेको चाहिँ मेयर साहबले जुन एउटा जागर देखाउनु भएको छ, गर्नुपर्छ। उहाँले धेरैवटा मिडियामा पनि भन्नुभएको छ, खोला खोल्ची जहाँ अप्ठ्यारो छ, जहाँ भिर पाखा छ, मलाई त्यहाँ डाक्नुहोस्, म त्यहाँ हाजिर हुन्छु र म त्यसलाई गर्छु भन्नुभएको छ। त्यो आशाले वार्ड अध्यक्षज्यूसँग हिजो हामीले गएर उहाँलाई प्रस्ताव राख्दाखेरि यो ओके, यो राम्रो हो, तपाईँहरूले लो यसलाई अगाडि बढाउनुहोस् भनेपछि हामीले तपाईँहरूलाई गुहारेको।
अब ठ्याक्कै यहाँ चाहिँ के के संरचनाहरू तयार हुन्छ त भनिदिनुहोस् न आज।
अब पहिलो कुरो त बाटो चाहिँ यहाँभन्दा अलिकति माथिल्लोपट्टिसम्म आइरहेको छ, मिसिनले अब 2 घन्टा जति खनायो भने बाटो यहाँ निस्किहाल्छ। त्यहाँ पछाडि अब दुईवटा कुरो हुन्छ, एउटा कन्डक्सन र तपाईँको आइबिम राखेर यहाँ वारिपारी गर्ने एउटा साधारण टेम्पूसम्म छिर्ने पुल बनाउँछौँ भन्ने हाम्रो एउटा निदो छ। र अर्को अब त्यसको एमाउन्ट कति हुन्छ र झोलङ्गे पुल लाउँदाखेरि कति हुन्छ, अब इन्जिनियर साहबहरूले त्यो चाहिँ हामीले त बोल्ने मात्रै हो, इन्जिनियर साहबहरूले आएर यहाँ त्यसको चाहिँ इस्टिमेट गर्नुहुन्छ। अनि चाहिँ यहाँ के बनाउने यहाँको स्थानीय, अहिले हामी यो बनाउँछौँ त्यो बनाउँछौँ भन्दैनौँ। अनि त्यो अब फेरि यो ढिलो होइन, एकदम छिटो। यो चाहिँ हामीले मेरो साहबलाई पनि दसैँभन्दा अगाडि चाहिँ गर्नुपर्छ भन्ने प्रस्तावहरू हामीले अगाडि सारेका छौँ र वडा अध्यक्षज्यूले पनि यो प्रतिक्रिया दिनुभएको छ। दसैँभन्दा पछाडिसम्म पनि यो खोला बढी नै राखेको हुन्छ। अनि त्यो भएको हुनाले वर्षको यो 82 सालको यो दसैँभन्दा अगाडि यहाँ सक्ने गरी हामी जनश्रमदान जुटाउँछौँ भन्ने हाम्रो एउटा सोचले, त्यो कन्सेप्टले हामी तपाईँहरूसँग अगाडि आयो।
भनेपछि तपाईँहरूले जनश्रमदानबाट चाहिँ अब यो पुललाई पनि निर्माण गरेर देखाउने एउटा चेष्टा गर्दै हुनुहुन्छ।
यो नगर पिताले जुन भनेका कुरा र हामीले गरेका कुरा र यो भयो भने चाहिँ धरान महानगरपालिका वडा नम्बर 4 मा पनि यो काम भयो भने चाहिँ केही उदयमान हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
भनेपछि यो हामी अहिले जहाँ छौँ यो त यतापट्टि 4, पारिपट्टि 4 होइन, यतापट्टि 14 होला,
होइन, यो सबै 4 हो।
यतापट्टि 4।
यो 4 त तपाईँको सिमलको बोर्डले काटेको सबै 4 हो। माथि जहाँ तपाईँले बेस क्याम्पको सिमलको बोर्ड देख्नुहुन्छ त्यहाँदेखि यता काटेको सबै 4 नम्बर हो। हामी 4 नम्बरकै सेरोफेरोभित्र छौँ। 14 नम्बर चाहिँ हामीले जहाँ अघि बाइक राख्यौँ त्योतिर मात्रै 14 पर्छ। अहिले हामी 4को सेरोफेरोभित्र छौँ र देखिहाल्नुहोस् जति पनि धरान महानगरपालिकाभित्र 20 र 4 नै यो दुर्गम क्षेत्र भन्ने र त्यो भएको हुनाले म त के पनि भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू मिडिया साथीहरूले यो नकाटिकन जस्तोको त्यस्तै हालिदिनुहोस् र विकास कसरी भएको छ र विनाश कसरी हुन्छ र स्थानीयले कति दुःख पाएको छ भन्ने कुरो त तपाईँहरू हिँड्दै आउँदा पनि खोलाले देखेको डिस्टर्बले पक्कै पनि छर्लङ्गै हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यहाँनिर अब दसैँ अगाडि नै झोलुङ्गे भए पनि टेम्पूसम्म चल्ने भए पनि पुल हाल्ने योजनामा हुनुहुन्छ तपाईँहरू।
यो एकदम मैले त के पनि भनेको थिएँ भन्दाखेरि मेयर साहबले यो हुँदैन भन्नुभएको थियो भने मैले त हिजो वडा अध्यक्षज्यूलाई पनि भनेको थिएँ, मेरो 5-7 बोट बाँस काट्नुपर्ने भएको छ बाटोलाई, त्यो बाँस काटेर सबै चाहिँ तपाईँको त्यो बाँसैको लाएर भए पनि दसैँभन्दा अगाडि चाहिँ यहाँ म मान्छे आवजात गर्ने पुल चाहिँ बनाइदिन्छु भनेर भनेको छु। र मेयर साहबले यो कुरो हुन्न भनेको थियो भने म भोलिदेखि काम सुरु गरिदिइहाल्थेँ। बाँसै राखेर पनि यहाँको स्थानीयका नानी बाबुहरू चाहिँ अहिले 21औँ शताब्दीमा पनि घाँटीमा बोकेर चाहिँ तपाईँको खोला तार्नुपर्ने, त्यो जीवन कहाँ गएर क्षति हुने, मानव कहाँ क्षति हुने भन्ने कुरो चाहिँ अहिले चाहिँ हामीले छर्लङ्ग देखाएको छौँ। त्यो मान्छे लडेन ठिक छ, त्यो नानी पार भयो, त्यो मान्छे लडेर त्यो मान्छे सँगै खोलाले बगायो भने त त्यो नानीको के दोष त? मेरो सोच त्यो पनि एउटा मानवताभित्र पर्छ कि जस्तो मलाई लाग्छ। अब तपाईँहरूले त्यो मिलाएर हालिदिनु होला र दर्शकहरूले पनि हेर्दाखेरि मिलाएर हेरिदिनुहुन्छ जस्तो मलाई लाग्छ।
ठ्याक्कै तपाईँदेखि पछाडिपट्टि एउटा चाहिँ पुल जस्तो देखिएको छ, खास त्यो पुल हो कि के हो त?
यो मेयर को पालामा जुन बन्यो, उहाँ अहिले स्वर्गवास हुनुहुन्छ सुब्बाज्यू, उहाँको मनले पनि रुन्छन् होला, मलाई जहाँसम्म लाग्छ उहाँको नेतृत्वमा भएको हो यो। अब उहाँको नेतृत्व अहिले खर्लङ्गै तपाईँको चाहिँ नि कमिला हिँड्नेमा पनि नतर्ने खालको एउटा पुल भएको छ। त्यो उस मेयरको पनि नभनौँ, तपाईँको चाहिँ नि मेयरले त बजेट दिनुभयो, उसले वियोजन गर्नुभयो आफ्नो ठाउँमा छ। जुन सर्वे गर्ने त्यो इन्जिनियर हुनुहुन्छ नि धरान महानगरपालिकाभित्रको, अब उहाँको नाम नभनौँ, उहाँ हामी चिन्छौँ र उहाँले पनि हामीलाई चिन्छ, तर उहाँको इन्जिनियरिङ चाहिँ फेल खायो क्या। अब त्यो गाउँ भनेर चाहिँ नजान्ने भनेर उहाँले त्यसो गर्नुभयो कि, अथवा उहाँले चाहिँ अब बजेट कम भएर त्यो खालको एस्टिमेट गर्नुभयो कि, अब इन्जिनियरिङ गरिसकेका मान्छेले त्यति साह्रै फटाइ काम गर्छ जस्तो मलाई लागेको थिएन। अब केही फटाइ उसँग भयो होला, केही फटाइ स्थानीयसँग पनि भयो होला, त्यो आफ्नो ठाउँमा छ। अब जुन हुनुपर्ने भइसकेको छ, अब यसलाई चाहिँ सुधारेर लैजानुपर्छ। जस्तो तारा सुब्बाले जुन एउटा परिकल्पना गर्नुभएको थियो, धेरै नेताजीहरूले आएर भन्नुभयो हाम्रो नेताले यो यसो गरो त्यसो गरो, त्यसमा हाम्रो सभासद प्रदेशका रमेश बस्नेतज्यूले पनि आएर तारा सुब्बा सरले चाहिँ यसो गर्नुभयो उसो गर्नुभयो, उसले अरूले गरेको चाहिँ देख्नुभयो, म सभासद छु मैले गर्नुपर्छ चाहिँ कहिले भन्नु भएन। अब यो उसको मनको कुरो, रमेश बस्नेतज्यूले भन्नुभएको छ दुई तिनवटा मिडियामा, मैले तपाईँको चाहिँ त्यो भिडियोलाई पनि गरेर पनि राखेको छु, उहाँले बोलेको वचन। तारा सुब्बाज्यूले यसो गर्नुभयो, उहाँको परिकल्पना थियो, आज यो हालतमा छन्। मैले चाहिँ जानेको उहाँले त्यसो भन्नुभन्दा पनि मेरो क्षेत्रमा पर्छ, मैले अब यो तपाईँको चाहिँ एक नम्बर प्रदेशलाई विकास गर्नुलाई कर्णाली प्रदेशको सभासद मन्त्रीले आएर त गर्दैन होला नि। अनि मलाई चाहिँ चित्त दुखेको थियो, मेरो चित्त दुखेको थियो। माननीयज्यूहरूलाई मैले भन्नु खोजेको उहाँहरूलाई नराम्रो भन्नु खोजेको पनि होइन, र म भन्नु खोज्दिनँ पनि गर्दिनँ पनि, उहाँहरूसँग मेरो व्यक्तिगत रिसिपी पनि होइन। तर धरान महानगरपालिकामा विकासको कुरो गर्दाखेरि सभासद उहाँहरू भइराख्दाखेरि उहाँहरू त जनप्रतिनिधिज्यूहरू त काम गर्नु सक्छु, गर्नुपर्छ, मैले चाहिँ यो ठाउँमा विकास गर्छु भनेर गएको होला नि त। र जनताको करदेखि उठेका पैसा तलब भत्ता पचाएर त्यो जुका धारेको जस्तो भएर बसेको त उहाँहरूले त तपाईँको चाहिँ यो जनप्रतिनिधि भयो हुनुभन्दा अगाडि त वचनबद्ध गरे होला नि त, होइन र? 4 नम्बर वार्डलाई कि म विकासै गर्दिनँ भनेर गएको त पक्कै पनि होइन होला। उहाँहरूसँग पनि सोध्ने दिन आउँछ र हामी सोध्छौँ। र पत्रकार महाशयहरूले पनि के चाहिँ सोधिदिनु पर्यो भने कान्छा राईले चाहिँ यसो भन्दै थियो है, बौलाएको छ भनेर भनिदिँदा पनि फरक पर्दैन। हामी उहाँहरूलाई प्रश्न गर्छौँ, त्यो प्रश्नको जवाफ उहाँहरूले सही सही दिनुपर्छ। तारा सुब्बाले परिकल्पना गरेको धरान महानगरपालिकाभित्रका 14 नम्बर र 4 नम्बर जोड्ने त्यो कच्ची पुललाई पनि त्यस्तो बेहालत गर्दाखेरि प्रदेशमा मन्त्रीहरू हुनुहुन्न, सभासद छैन होला। धरान नगरपालिका मात्र पनि कुरा नगरौँ, मेयरले मात्र सबै गर्छ भन्ने होइन। अनि प्रदेशको सरकार चाहिँ के खानु बसेको त तपाईँहरूले सोधिदिनुहोस् है, मैले प्रश्न गरेको छु भनेर भनिदिनुहोस् है त।
अब यो त पछाडि बनिराखेको पुल त कता कता सांसद कोषबाट बनेको भन्ने कुरा आएको छ नि त।
अब यो यस्तो छ, तपाईँको आजभन्दा 7-8 वर्ष अगाडिको कुरो होइन। अब हामी पनि त्यसमा अनभिज्ञ भयौँ होला, स्थानीय तहको पनि। जस्तो उहाँहरूले रमेश बस्नेतज्यूले त तपाईँको प्रदेशको भूपेन्द्र राईहरू आएर त नगरपालिकाकै मेयरकै नाम लिनुभयो नि त। तारा सुब्बाज्यूले तारा सुब्बाको जीवनी भने दुनियाँ दिवाना, अझै उसले त हुन्थ्यो भने त तारा सुब्बाको त शालिगै यहाँ बनाइदिउँला जस्तो कुरा गर्यो नि। तर तारा सुब्बाको शालिग बनाउने त दूरको कुरो, उहाँले त्यो बाँचेको पुल हेरेर गएपछि फर्केर आएन नि। उहाँले हेऱ्यो भन्नु भनेको त तपाईँको स्थानीयको त के आश हुन्छ भने मन्त्रीले हेरिसकेपछि सभासदले हेरेपछि त के आशा जाग्दो रहेछ भन्नुहुन्छ भने आमा बाउले छोराछोरीलाई केही लिएर खुवाउँछ भन्ने छोराछोरीको आश पैदा भएको जस्तो भयो नि त स्थानीयको त। तर त्यो चाहिँ उहाँहरूले बालुवामा पानी हाले जस्तो सीमित मात्र बनायो नि त। एकपल्ट आयो र उहाँहरू 3पल्ट आइसक्यो यो थोत्रे पुल हेर्नुलाई। तर 3पल्ट उहाँले हेरेर जाँदा पनि खोइ त बजेट हालेको, खोइ त उहाँले काम अगाडि बढाएर चाहिँ तपाईँको चाहिँ त्यो कामलाई चाहिँ तपाईँको चुस्त दुरुस्त बनाएर आज स्थानीयहरू खोलामा चाहिँ बगेर मर्ने अवस्था हुँदाखेरि पनि फर्केर हेर्नु भएको छैन कि यो मन्त्रीविहीन प्रदेश त पक्कै पनि होइन होला। त्यो भएको हुनाले हाम्रो जनगुनासो हामी स्थानीयको, मेरो घर दानाबारी माथि भए पनि तर यो 4 नम्बर वार्ड हाम्रो हो, हामी सबैले एउटै कुवाको पानी खान्छौँ। त्यो भएको हुनाले धरान महानगरपालिका 20वटा वार्डभित्रको आम नागरिकले बुझ्नुपर्ने कुराहरू चाहिँ के के छन् भन्नुहुन्छ भने जल जमिन जङ्गलको अधिकारभित्र को कसको अधिकार हुन्छ र कसरी बाँच्नुपर्छ र स्थानीयले बाँच्नुपर्ने कुराहरू के के हो भन्ने कुरो चाहिँ परिपूर्ति हुनुपर्छ भन्ने मेरो चाहिँ सोच हो। तर अब कसैले अन्यथा सोध्छन् भने त्यो बेग्लै उहाँको कुरो हो। अब जस्तो मैले प्रदेशका सभासदहरूसँग जुन कुरा गरिराख्दाखेरि, बोलिराख्दाखेरि, मैले भनिराख्दाखेरि उहाँहरूलाई टाउको दुखाइ चाहिँ छ है, यो कान्छा राईले यसो भन्यो त्यसो भन्यो, तर मैले गल्ती बोलाएर रहेछु भने त उहाँहरूले त मलाई त कारवाही गर्नु पर्यो नि, होइन र? उहाँहरू सक्षम र उहाँहरूले विकासै गरेको पनि विकासमुखी काम गर्नुको लागि जनप्रतिनिधि भएको भने त उहाँहरूले त विकास गर्नुपर्ने हो नि त।
हामीले तपाईँको चाहिँ यो तपाईँको चाहिँ रेलै कुदाइदिए दुनियाँ दिवाना गर्दै भने होइन नि। हामीले त खालि के भन्दाखेरि स्थानीय तहमा खोलाले डिस्टर्ब गर्दाखेरि खरे खोलालाई चाहिँ नि साइड लाउनुको निमित्त नानी बाबुहरू चाहिँ सही सलामत स्कुल जाओस् भन्नुको निमित्त हामीले यो गरे हो। र सबै दर्शकहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि 20वटा वार्डभित्रका धरान उपमहानगरपालिकाका जति पनि हाम्रा बसोबास गरेका नागरिकहरू हुनुहुन्छ, अहिले मेयर साम्पाङको टिममा सबैले सहयोग गर्नुभएको छ। फेरि आउने दिनहरूमा पनि हाम्रो हात्तीमालो सबै यस्तै रहन्छ र यसरी नै जानुपर्छ। र यसमा पनि सर्वप्रथम त हामी जनश्रमदानको नै अपेक्षा गरेका छौँ। त्यहाँदेखि आउने कुराहरू, निम्तिने कुराहरू, के कति कसरी जानुपर्ने कुराहरू चाहिँ हामी पनि मेयर साहबसँग बसेर छलफल गर्छौँ र हामी अगाडि बढ्छौँ।
भनेपछि पटक पटक निरीक्षण गर्ने, हेर्न आउने, यी थोत्रे पुल हेर्न आउने सांसदलाई अब तपाईँहरूकै श्रमदानबाट चाहिँ दिँदै हुनुहुन्छ जवाब?
एकदम मैले त भने नि, मेयर साहबले पनि म सक्दिनँ खुट्टा तान्नु भएको भने मैले अघि पनि भने यो मन्त्रीलाई मात्र होइन, मैले मेयर साहबलाई पनि चुनौती हो। मेयर साहबको पनि त हो नि त, होइन, मन्त्रीको मात्रै होइन है।
हो हो।
फेरि मैले भन्नु पर्दाखेरि मन्त्रीलाई मात्रै गाली गर्ने, मेयरलाई पनि, मेयरको पनि आफ्नो मात्र हो, उहाँले यहीँ ट्याङ्की बनाउनु भएको छ, खानेपानी लगिराख्नु भएको छ। यो पुल बनाउँदाखेरि मेयरको पनि संरक्षण, मेरो मात्र होइन र यहाँका स्थानीयको मात्र होइन। यो पुल बनाउँदाखेरि जाली ग्याबिङ ढुङ्गा थुपारेर यो पुल लगायत यो खानेपानी ट्याङ्कीलाई पनि तपाईँको चाहिँ धेरै सेफ हुन्छ र यो पानी एकदम दिगो हुन्छ यसमा सबैको। र मेयर साहबले पनि नमानेको मैले अघि पनि भने, तपाईँको बाँसैको हालेर पनि हामी आवजात गर्थ्यौँ र कुन निकायलाई हलाउनु पर्छ हामी हलाउँथ्यौँ। यसमा प्रदेशका मन्त्रीज्यूहरूको त झन् के भनेर उहाँहरू त आउने, मिडियाबाजी गर्ने, फोटो खिच्ने, मिडियामा आउने, बोल्ने सकियो। त्यो चाहिँ उहाँहरूलाई त्यो 84को चुनावमा भोट माग्नुलाई होला मलाई जस्तो लाग्छ है। त्यो नेताजीहरूलाई तपाईँहरूले पनि मिलाएर सोधिदिनुहोस् है, कान्छाले यसो भन्दै थियो भनेर सोधिदिनुहुन्छ कि भन्ने आशा पनि गर्छु म।
भनेपछि अब यो पुल चाहिँ कहिलेबाट सुरुवात हो गर्ने योजना छ त तपाईँहरूको?
अब हिजो मात्रै मेयर साहबले गर्नुपर्छ भनेर हामीलाई जुन एउटा त्यो हौसला प्रदान गर्नुभएको छ, 4 नम्बरको वडा अध्यक्ष धनबहादुर राईज्यूलाई र मलाई भन्नुभएको छ गिरेन्तीमा। अब यो भिडियो उहाँले पनि हेर्नुहुन्छ र जति सके छिटो रात दिन नभनिकन हामी जनश्रमदान जुटाएर यो काम हामी अगाडि बढाउँछौँ र यो काम पक्कै पनि बढ्छ र यसमा दिगो शान्ति कायम गरेपछि मात्रै स्थानीयहरूलाई हामीले गर्दैछौँ है भनेर हामी भन्छौँ। यहाँ गर्छौँ भनेर हामी अगाडि नै ढोल चाहिँ फिट्दैनौँ। यहाँ गर्नु थालेपछि सबै स्थानीयहरू पनि हामी बोलाउँछौँ, उहाँहरू पनि हर्षित हुनुहुन्छ, आउनुहुन्छ, हामी सँगै बसेर काम गर्छौँ। यहाँ थालेपछि यो नसके हामी घर पनि सायद जाँदैनौँ। हामीलाई त्यस्तो भान भएको छ क्या, यो हामीलाई चाहिँ त्यस्तो खालको एउटा मान्छेले इगो नै भन्छ नि, त्यो चाहिँ एउटा ब्रेनमा बसिसकेको छ कि यसलाई चाहिँ गर्नुपर्छ भनेर यसलाई चाहिँ हामी पक्कै गर्छौँ।
अब अन्तमा छौँ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ त?
आदरणीय दर्शकवृन्दहरूलाई म के पनि भन्न चाहन्छु भन्दाखेरि म कान्छा राई आज यो सेउति खोला र भाल खोलाको दोभानमा जस्तो एउटा सङ्कट आइपरेको छ, बर्खाले निम्ताएको सङ्कट, यो हिउँदोमा राम्रो हुन्छ। अहिले देख्दाखेरि कतिले त अब यहाँ साथीहरूले फेरि अर्को कुरो पनि केही भिडियो हाल्दाखेरि साथीहरूले ए यो बर्खाको भिडियो हालेर चाहिँ एउटा स्टोनबाजी गरौँ भन्ने साथीहरू पनि हुनुहुन्छ। त्यो साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको नानी बाबु सेफ छ होला, तपाईँहरूको दिमाग सेफ भएको होला, तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो जति पनि बर्खामा उर्लेर आएका बेलबारीले नै क्षति गर्ने हो। त्यो भएको हुनाले तपाईँहरूले स्ट्याटस लेख्दाखेरि, कमेन्ट गर्दाखेरि एकदम बुझेर होइन, तपाईँहरूलाई कस्तो मनपर्छ त्यस्तै लेख्ने होइन, तर समाजलाई पनि भिज्ने खालको लेखिदिने म अनुरोध पनि गर्न चाहन्छु। र देश विदेशदेखि हेरिराख्नुहुने, मलाई चिन्नुहुने र मिडियाका साथीहरूलाई चिन्नुहुने सम्पूर्ण नेपाली नागरिकहरूलाई मेरो अपेक्षा के पनि छ भन्दाखेरि आहार गुहार गरेर तपाईँहरूसँग हामीले हात जोडेर योभन्दा अगाडि पनि हामीले पैदल मार्ग पनि खनिसकेका छौँ। यसै गरी सुम्निमा पारवाङ र तपाईँको चाहिँ कोका खानेपानीको कामलाई पनि हामीले त्यत्तिकै मध्यनजर गरेका छौँ र यो सबै काम मेयर साहबकै भएको हुनाले म नभएर यो काम चाहिँ धरान वडा नम्बर धरान उपमहानगरपालिका वडा नम्बर 4 का धनबहादुर राई र धरान उपमहानगरपालिकाका अध्यक्ष र हाम्रा मेयर सनम पितालाई पनि सम्झेर तपाईँहरूको सहयोग पनि हामीले अपेक्षा गरेका छौँ। यसो भन्दै म यो कार्यक्रमदेखि बिदा हुनुपर्ने हुन्छ र बिदा लिँदै गर्दाखेरि सबैलाई मेरो नमस्कार भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
नमस्कार छ बुवा।
नमस्कार सबै हाम्रो धरान नगरपालिकाको भनौँ मेयर, उपमेयर, वार्डको अध्यक्ष, सदस्य, उपाध्यक्ष सबै मेरो नमस्कार भनेपछि, किनभने यहाँ म एउटा धेरै अहिले धेरै त पुगेको छुइनँ बाबु, 4 सालको मान्छे, अब 27, 67, 77 चाहिँ पुगिहालेँ।
77 पुग्नुभयो।
त्यसको लागि मेरो जन्म भनेको चाहिँ भोजपुरको हो। भोजपुर साल्पा फेदी दोबाने गाविस हो। यहाँ झरेको म 47 सालमा झरेर यहाँ धेरै नै दुःख पनि खेपियो। धेरै मैले यो धरानको, किनभने पहिला हाम्रो
होइन, यहाँ चाहिँ के छ त, यो पुल बनाउनु आँट्नु भएको छ, पुल आवश्यक छ कि छैन त?
यो पुलको चाहिँ धेरै आवश्यक र पनि हामीले पहिलादेखि पनि हामीले यो हाम्रो के भने त्यो बेला वार्डमा पनि राखेका थियौँ, तर त्यो हाम्रो कुराहरू कुनै सही भएन, फलप खायो। तर त्यो कसरी फलप खायो भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन। थाहा नभएर यहाँ किनभने हामीले बाँसको पुल छापेर पनि यहाँ छोराछोरीहरू अब नाति नातिनीहरू हामी
पहिला तार्नुभयो।
पहिला तार्थ्यौँ।
कति घर जति हुनुहुन्छ यहाँ?
यहाँ अहिले 24-25 घर हो, 24-25 घर छौँ। तर वार्ड एउटा पऱ्यो, दानाबारी, तेलेमपुर, अब डाँडे सबै अहिले चाहिँ वार्ड एउटा पऱ्यो। त्यो बेला चाहिँ 8 थियो वार्ड।
भनेपछि यो यहाँ चाहिँ जसरी भए पनि पुल बनाइदिए हुन्थ्यो भन्ने तपाईँको।
यहाँ पहिल्यैदेखि हामीले देखायौँ पनि हाम्रो, किनभने त्यो बेला त गाविस भन्नुहुन्छ, अहिलेको नगरपालिकामा त्यो गाविस भएको बेला चाहिँ हामीले वार्डको अध्यक्षहरूलाई पनि यहाँ एउटा पुल चाहिँ बाँसको भए पनि दिएको पनि हुनुपर्छ भन्थ्यौँ, आफै थाप्थ्यौँ, आफै टार्थ्यौँ। अहिले त त्यो बाँसको पुल थाप्ने ठाउँ छैन, बगर ठुलो भयो क्या,
बगर ठुलो भयो।
बगर ठुलो भएर बाँसको चाहिँ त्यो बेला अलिकति सानो बगर पनि थियो, तर खोला त योभन्दा ठुल्ठुलो पनि झर्छ त्यो बेला। अनि त्यहाँदेखि यहाँ किनभने पुल बनिन्छ भन्दा चाहिँ साह्रै हर्ष लाग्यो। अब त हामी त केटाकेटी अब तोलो अहिले पुल भन्छ, तोलो छबोटे के अरे डम्बरे पाका भनिन्थ्यो। त्यहाँदेखि अहिले विजयपुर जोडिने पुल बन्दा धेरै हर्ष भयो। अलिकति घुम्नु चाहिँ पर्ने, अलिक टाइम लाग्ने, कोही त अब पाहाडमा हो, अलिकति अब दुखी गरिब भइन्छ होइन, अब खानुको समस्या, अब वस्तुभाउको समस्या, अनि त्यो हुँदा चाहिँ त्यो घुम्नुलाई पनि अब कोही बेला छोराछोरीलाई घाँस काटीले दाउरा काटीले भनेर पठाउने, अब दाउरामा जाने घाँसमा जाने अब बेला हुने, अलिक घुम्नु समस्या।
हजुरको नाम? हजुरको नाम?
मेरो आगम बहादुर,
अगम बहादुर
आगम बहादुर नातिरिङ सताङ भनिन्छ हजुर।
सोताङ।
अनि त्यहाँदेखि लिएर तारा सुब्बाले यो पुलको चाहिँ स्थापना गर्दा चाहिँ साह्रै हर्ष भएको थियो।
ल,
उसको मृत्यु भइहाल्यो, ऊ अब परलोक हुनुपर्ने भइहालेपछि त्यतिकै। अनि कुनै हाम्रो नेताले हेरिदिएन, हेर्नु त पर्ने हो नि त, नेता भएपछि त के
अनि पटक पटक आउँदो रहेछ त हेर्नु।
हेर्नु नआउँछ, हेरेमा त हेरे गयो, काम गरे पो हुन्छ त, काम चाहिँ नगर्ने हेर्ने जाने।
अन्त त्यस्तै काम नगर्ने मान्छेलाई तपाईँहरूले भोट दिनु हुँदो रहेछ।
अब त्यो भनेको चाहिँ उहाँहरूको पनि एउटा राजनीति खाने होला नि त, केही होला,
अनि काम गर्ने, त्यस्तो काम गर्ने नेतालाई त भोट थाप हान्नु भएन नि त।
तर काम गर्ने नेता चाहिँ पाइएन क्या। काम गर्छु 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 भनेर लोभाइ चाहिँ देखायो, आश्वासन देखायो, तर भोलि चाहिँ खोक्रो आश्वासन देखायो।
खोक्रो देखाइदियो।
खोक्रो आश्वासन भन्नुपर्छ त्यसलाई।
अब फेरि त्यो नेतालाई जिताउने कि नजिताउने त?
त्यो नेतालाई जिताउन अब काम हेरौँ, अझै पनि छ नि त उनीहरूको मेच छ, हेरौँ। अब उनीहरूले त्यो किनभने ठाउँ गाउँमा हेरेर विकास गऱ्यो भने जानु पनि सक्ला, नजानु पनि सक्ला, भन्नु सकिँदैन।
फेरि त्यही नेता भोटै।
राजनीति भने कोल्टो पनि हुन्छ, सोझो पनि हुन्छ, बाङ्गो पनि हुन्छ। अब त्यो उसलाई मात्र, तर धेरैजना राजनीतिलाई धेरैजना तरकारी चाख्यो भने जिब्रो पनि ठिकमा आउँदैन क्या।
जिब्रो ठिक छैन साथीहरूको।
जिब्रो ठिक छैन, किनभने धेरै तरकारी चाख्यो भने कुन मिठो कुन नमिठो भने झन् मिठो चाहिँ चाख्दा चाहिँ त्यो चाहिँ जिब्रो मरिरहेको छ, नमिठो हुन्छ।
अहिलेको मेयर चाहिँ कस्तो परेछ त?
अहिलेको मेयर अब ठिक ठिकै हो, अब उसको ठाउँमा गर्दैछ, तर उहाँ मेयर भएर किनभने लाखापाखा पनि हेर्नुपर्ने होइन, गाउँघरमा पनि हेर्नुपर्ने, त सहर बजारमा त हेरेर त हुँदैन। उहाँ जानुपर्ने किनभने पक्का सहर बजारको मान्छे यता पनि ढल्किन्छ उता पनि ढल्किन्छ, आफ्नो आफ्नो पेनल हुन्छ। तर लाखापाखा मान्छे चाहिँ उसले यसो अलिअलि विकासहरू देखायो भने एउटा पुल थापिदियो भने, एउटा साङ्गो बाँसकै थापिदियो भने पनि त्यो त उतै ढल्किने हो नि। लाखापाखा मान्छे त अलिक त्यति बाटो टाटो सोझो सिधा हो, तर सिधा मान्छे चाहिँ हावाले जता रुख ढल्कायो त्यता भाग्ने हो,
ल ल छुटौँ बुवा, ल हस् नमस्कार।
त्यस्तो किसिमको हुन्छ। हुन्छ र सबै।
दर्शक महानुभाव, म यो सेउति खोला र भालु खोलाको अगाडि उभिएको छु, जहाँ यहाँनिर स्थानीयहरू हुनुहुन्छ। स्थानीयहरूको भनाइ यहाँ पुल लगाइदिनुपर्छ भन्ने रहेको छ र केही भनाइहरू लिइरहेका छौँ। यो जहाँ रुख देखिरहेका छौँ, यो रुखको बिचमा पुल लाउने अनि यहाँनिर जोड्ने भन्ने कुराहरू रहेको छ। यो ट्याङ्की रहेको छ, यो ट्याङ्की यो 4 नम्बर हो। यो भालु खोला को यहाँनिर पुल बनाउने भन्ने कुराहरू स्थानीयहरूको माग रहेछ र यहाँनिर यहाँका स्थानीयहरू स्कुल जानलाई पनि यो खोला तरेर जानुपर्ने हुन्छ र खोला बाढी पानी पऱ्यो भने बाढी आउँछ, बाढी आएपछि स्कुलको कल्पना नगरे हुन्छ। त्यसैले यहाँ अति आवश्यक रहेको हुनाले यहाँ स्थानीयहरूको भनाइरहेको छ। यहाँ सानो झोलुङ्गे पुल भए पनि हुन्छ भन्ने खालकोहरू कुरा सुनिरहेका छौँ, उहाँहरूको भनाइरहेको छ र यहाँ पुल बनाउनै पर्छ भन्ने कुराहरू रहेको हुनाले स्थानीयहरूले यसरी भन्दै हुनुहुन्छ।